स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाद्वारा भारतको ओडिसा स्थित केआईआईटीमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित घटनाक्रमबारे ओडिसाका मुख्यमन्त्री मोहन चरण माझीसँग टेलिफोनमा कुराकानी। लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कारवाहीका साथै त्यहाँ अध्ययनरत अरू नेपाली विद्यार्थीको सुरक्षित वातावरणमा पठन पाठनको व्यवस्थाका लागि आग्रह। मुख्यमन्त्री माझीले घटनालाई ओडिसा राज्यले नै गम्भीर रूपमा लिएको र लम्साललाई न्याय र दोषीमाथि कारवाहीका लागि उच्चस्तरीय छानबिन समिति गठन गरेर काम सुरु गरिएको जानकारी दिए। त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीलाई सुरक्षित रूपमा पठन पाठनको व्यवस्थाका लागि सबै सहयोग उपलब्ध गराउने मुख्यमन्त्रीको आश्वासन। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology किटमा अध्ययनरत 20 जना विद्यार्थी काकडभिट्टा नाका हुँदै नेपाल फर्किए। गत फागुन 6 गतेदेखि सो नाका हुँदै आज बिहानसम्म 20 जना विद्यार्थी नेपाल फर्किएको जिल्ला प्रहरी कार्यालय झापाका निमित्त प्रवक्ता प्रहरी निरीक्षक विजय चौहानद्वारा जानकारी। विद्यार्थी फर्किने क्रम जारी रहेको उल्लेख। लोकतन्त्र र लोकतान्त्रिक प्रणालीमा हेरफेर हुन सक्ने कुरालाई सामान्य मान्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। 7वटा प्रदेश 9वटा हुन सक्ने र 7वटा प्रदेश 5वटा पनि हुन सक्ने उल्लेख। नागरिकको आवश्यकता हेरेर प्रदेश घटबढ गर्न सकिने भनाई। देश विकास र जनताको आवश्यकता अनुसार सुधार हुने कुरालाई रुवाबासी गर्न जरुरी नरहेको जिकिर। भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी कुम्भ मेलाबाट घर फर्किएका सप्तरीका 4 जनाको सवारी दुर्घटनामा मृत्यु, अन्य 6 जना घाइते। उत्तर प्रदेशका गोरखपुर लिङ्क रोडमा गए राति भएको दुर्घटनामा कञ्चनरूप नगरपालिका 7 का 65 वर्षीय परशुराम चौधरी, 64 वर्षीय लीलावती चौधरी, वडा नम्बर 5 की 55 वर्षीय हरिहरवती यादव र उनकी भाउजू सुनसरीको कुसाहा गाउँपालिका 1 की समतोलिया देवी यादवको मृत्यु भएको कञ्चनरूप नगरपालिका 7 का वडा अध्यक्ष समानन्द चौधरीद्वारा जानकारी। घाइतेहरूको गोरखपुर अस्पतालमा उपचार जारी। आगामी महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार बन्ने तयारी गरिरहेका कंग्रेस नेता कृष्ण प्रसाद सिटौलाले शनिबार आफू निकट नेताहरूसँग गरे छलफल। सिटौला पार्टी सभापति शेरबहादुर देउवाको समर्थनमा सभापतिमा उम्मेदवारी दिने रणनीतिका साथ अगाडि बढेको स्रोतको भनाई। भेलाबाट सिटौला पक्षका राजनीतिक गतिविधिलाई प्रभावकारी ढंगले अघि बढाउने निष्कर्ष। वैदेशिक रोजगारीमा ठगी गरेको आरोपमा एकजना पक्राउ। आकर्षक तलबको प्रलोभनमा पारी युएई पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा सिन्धुपाल्चोक चौतारा साँगा चोक गढी नगरपालिका 1 घर भई काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 9 बस्ने 30 वर्षीय दिपेश श्रेष्ठ पक्राउ। श्रेष्ठले युएई पठाइदिन्छु भन्दै एकजना पीडितबाट 4 लाख रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 9बाट पक्राउ गरेको जानकारी। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अब आफ्नै वर्गमा फर्केर स्थानीय तहबाट समाजवादको अभ्यास गर्ने अभियानमा अघि बढेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रले नेतृत्व गरेका सबै पालिका नमुना बन्नुपर्ने भन्दै स्थानीय तहबाट समाजवादी अर्थतन्त्र, संस्कृति र शैलीको थालनी गर्न आवश्यक रहेको उल्लेख। पछिल्लो केही समय आवश्यकता भन्दा बढी सहकार्य र समीकरण गर्दै जाँदा आफ्नो वर्ग र समुदायसँगको सम्बन्ध कमजोर भएको गम्भीर आत्मसमीक्षा। सरकारको काम दिन प्रतिदिन नराम्रो हुँदै गएको र जनतामा सरकारप्रति असन्तुष्टि र आक्रोश बढ्दै गएको जिकिर। एक हप्तापछि फागुन 8 गते ओमानबाट फर्केकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आज साँझ जेनेभा प्रस्थान गर्दै फागुन 12 गतेदेखि 14 गतेसम्म आयोजना हुने संयुक्त राष्ट्र मानवाधिकार परिषदको 58औं उच्चस्तरीय बैठकमा भाग लिन राणा आज त्यसतर्फ जाँदै। परराष्ट्र मन्त्री राणाले उक्त बैठकलाई फागुन 12 गते सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। भ्रमणका क्रममा आफ्ना समकक्षीहरूका साथै संयुक्त राष्ट्रसङ्घका एजेन्सी र अन्तर्राष्ट्रिय संस्थाका प्रमुखहरूसँग भेटवार्ता गर्ने कार्यक्रम। भ्रमण सकेर राणा फागुन 16 गते स्वदेश फर्किने कार्यतालिका। प्रधानमन्त्री केपी शर्मा ओलीकी पत्नी राधिका शाक्यको आत्मकथा करुणा लोकार्पण। शनिबार सार्वजनिक आत्मकथामा प्रधानमन्त्री ओलीसँगको सहयात्रा र राजनीतिक जीवनका अनुभवहरू समावेश पुस्तक लोकार्पण गर्दै शाक्यले गरिब दुखीहरूका विषय पुस्तकमा समेटिएको बताए। सानैदेखि बालापन बिहेसम्मका विषय पनि पुस्तकमा समेटिएको जानकारी। जनकपुरमा शनिबारबाट चिकित्सकको राष्ट्रिय सम्मेलन सुरु। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याको समाधान गर्ने उद्देश्यले सम्मेलन भइरहेको उल्लेख। सम्मेलनले चिकित्सकहरूको ज्ञान र क्षमता अभिवृद्धि गर्ने जानकारी। सम्मेलनमा देशभरका 400 भन्दा बढी विशेषज्ञ फिजिसियन चिकित्सक सहभागी। सम्मेलनमा 50 कार्यपत्र र 15वटा शोधपत्र प्रस्तुत हुने सोमनका मध्य प्रदेश च्याप्टरका सचिव रमण मिश्रद्वारा जानकारी। सम्मेलन आइतबार समापन हुने। ताप्लेजुङ स्थित पाथिभरा मुकुमलुङ केबल कार परियोजना र नो केबल कार समूहबीच भइरहेको पछिल्लो घटनाक्रमको समाचार सम्प्रेषण सम्बन्धमा भइरहेको टीका टिप्पणीप्रति नेपाल पत्रकार महासंघको ध्यानाकर्षण। यस किसिमका घटना दोहोरिन नदिनेतर्फ गम्भीर हुन, प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न र पत्रकारलाई सहज रूपमा समाचार सङ्कलन तथा सम्प्रेषणको वातावरण मिलाउन आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि भएको मानव अधिकार उल्लङ्घनबारे सरकार पन्छिन नमिल्ने नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। मानव अधिकारका कुरा नबुझ्नेहरू कंग्रेसी नहुने तर्क। अहिले नेपाली कंग्रेस कमजोर भएको दावी गर्दै अधिवेशनको टुङ्गो नलागेको प्रति सांसद कोइरालाको आपत्ति। अहिले राज्य नै एमालेकरण भइरहेको भन्दै गम्भीर हुनुपर्ने भनाई। सरकारलाई एमालेकरण हुनबाट जोगाउन सबैले दबाब दिनुपर्ने जिकिर। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला निकट नेताहरूको विशाल नगरमा जमघट। 15औं महाधिवेशनमा नेतृत्व हत्याउने रणनीतिका साथ देश दौडामा निस्किएका शेखरले आफू निकट नेताहरूसँग गरे छलफल। छलफलमा डाक्टर मिनेन्द्र रिजाल, सहमहामन्त्री जीवन परियार, सञ्जय गौतम लगायत नेताहरू सहभागी। सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा गत शुक्रबार पुगेका 11 भाइ नेताहरूसँग महाधिवेशन 2084 को चुनावपछि गर्ने संकेत देखाएपछि शेखर पक्ष सशंकित। 2084 को चुनावपछिको महाधिवेशन स्वीकार्य नहुने चेतावनी। सेवा सुविधालाई लिएर भइरहेको आन्दोलन अन्त्य गर्न नेपाल चिकित्सक संघ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबीच 9 बुँदे सहमति। सम्पूर्ण आन्दोलनका कार्यहरू फिर्ता लिने र नियमित काम सञ्चालन गर्ने सहमति। सरकारको प्रचलित नियम अनुसार इन्टर्नसिप र रेजिडेन्सीमा अध्ययनरत चिकित्सकलाई सेवा सुविधा, विदा र स्वस्थ कार्यस्थलको सुनिश्चितताका लागि आवश्यक व्यवस्था गर्न चिकित्सा शिक्षा आयोग लगायतका निकायलाई पत्राचार गर्न मन्त्रालय सहमत। अस्पताल तथा स्वास्थ्य संस्थामा कार्यरत सबै चिकित्सकहरूलाई जोखिम भत्ताका लागि 3 महिनाभित्र आवश्यक कानून तर्जुमा गर्ने समेत मन्त्रालयको प्रतिबद्धता। नेपाल लिटरेचर फेस्टिभल 2025 को 12औं संस्करण यही फागुन 15 देखि 18 गतेसम्म पोखरामा हुने। देश विदेशका 200 भन्दा धेरै साहित्यकार, राजनीतिज्ञ, लेखक, कलाकार, पत्रकार, सम्पादक एवं विशिष्ट व्यक्तिको उपस्थिति रहने इभेन्टहरूको सहर पोखरामा वर्षेनी हुँदै आएको लिटरेचर फेस्टिभलले सहरको संस्कृति र सभ्यता निर्माणमा थप योगदान पुर्याउने विश्वास। नेपाल सम्पत्ति शुद्धिकरणको विषयमा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूची अर्थात् ग्रे लिस्टमा। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानून कार्यान्वयन, वित्तीय अपराधको अनुसन्धान, कारवाही लगायत पक्षमा अपेक्षित सुधार हुन सकेन। नेपाललाई आउँदो 2 वर्षका लागि ग्रे लिस्टमा राखिएको जानकारी। नेपाल सुपर लिग NSL 2025 का लागि अक्सन भएसँगै प्रतियोगितामा सहभागी हुने टिमको संरचना लगभग तयार। NSL को तेस्रो संस्करणको अक्सनमा 6 जना खेलाडीलाई सबैभन्दा अधिकतम बोली लाग्यो। क्याटेगोरी ए मा रहेका खेलाडीहरू मणिकुमार लामा, दिनेश हेन्जन, पासाङ लामा, आशिष गुरुङ, अभिषेक लिम्बू, जिलेस्पी जङ कार्की, सुमित श्रेष्ठ र सन्तोष खत्री सबैभन्दा महँगो रकम 4 लाख रुपैयाँमा बिक्री। चैतमा हुने प्रतियोगितामा 7 टिमको सहभागिता रहने।
प्यालेस्टिनीद्वारा शनिबार दुई इजरायली बन्धक रिहा। इजरायली सुरक्षा बलले शनिबार रिहा भएका ती व्यक्तिहरूलाई बुझी इजरायली भूमिमा फिर्ता गरेको इजरायली सेनाद्वारा जानकारी। युद्धविरामको पहिलो चरण अन्तर्गत रिहाईका लागि योग्य अन्तिम जीवित बन्दीहरूमध्ये अन्य चारलाई पनि शनिबार नै रिहा गर्ने तयारी भइरहेको हमास निकट स्रोतको भनाई। दक्षिण कोरियाको पुलिसले दर्ता गर्यो राष्ट्रपति युन सुक योललाई पक्राउ वारेन्ट कार्यान्वयनमा बाधा पुर्याएको आरोपमा मुद्दा। पुलिसद्वारा युन र राष्ट्रपति सुरक्षा सेवाका उपप्रमुख किम से ओङ हुन बीचको टेक्स्ट सन्देशहरू जफत, जसमा युनले किमलाई राष्ट्रपति निवासमा उनलाई पक्राउ गर्ने अनुसन्धानकर्ताहरूको प्रयासलाई रोक्न निर्देशन गरेको खुलासा। अमेरिकी प्रविधि कम्पनीहरूमाथि डिजिटल कर लगाउने देशहरूमाथि प्रतिरोधात्मक कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। डिजिटल कर सम्बन्धी आदेशमा हस्ताक्षर गर्ने कि नगर्ने भन्ने प्रश्नमा छिट्टै यस्तो आदेशमा हस्ताक्षर गर्ने ट्रम्पको जवाफ। हालैका वर्षहरूमा धेरै युरोपेली देशहरूले आफ्नो देशमा गुगल, अमेजन, एप्पल र मेटा जस्ता ठूला प्रविधि कम्पनीहरूको सञ्चालनमा डिजिटल करका लागि सक्रिय रूपमा दबाब दिएकोमा त्यसको संयुक्त राज्य अमेरिकाद्वारा कडा विरोध।